यति बेला देशैभरको पछिल्लो मत परिणाम आइरहँदाखेरि, मङ्सिर 4मा सम्पन्न निर्वाचनको परिणाम आइरहँदाखेरि हामी काठमाडौँको नि 10वटै निर्वाचन क्षेत्रमा चाहिँ यहाँको पछिल्लो परिणामको बारेमा तपाईँहरूलाई निरन्तर जानकारी गराइरहेका छौँ। यति बेला हामी काठमाडौँको क्षेत्र नम्बर 5मा रहेका छौँ। काठमाडौँको क्षेत्र नम्बर 5को टोखा नगरपालिका वडा नम्बर 5को कार्यालयमा चाहिँ यहाँको मतगणना भइरहँदाखेरि यहाँ अहिलेसम्मको यो पछिल्लो मत परिणाममा नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल अग्रस्थानमा हुनुहुन्छ भने पूर्व रक्षा मन्त्री समेत रहनुभएका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चाहिँ उहाँलाई पछ्याइरहनु भएको छ। र हामीले यहाँका समर्थकहरू, मतदाताहरूको प्रतिक्रिया लिँदाखेरि चाहिँ यहाँ अब प्रदीप पौडेलले नै जित्नुपर्छ र उहाँको जित 100% सुनिश्चित रहेको छ। अब केही मत परिणाम मात्र आउन बाँकी रहँदाखेरि, केही गणना हुन बाँकी रहँदाखेरि चाहिँ अब प्रदीप पौडेलकै जित सुनिश्चित छन् भनेर कार्यकर्ताहरू चाहिँ निकै उत्साहित रूपमा चाहिँ यहाँ मत परिणाम सार्वजनिक भइरहँदाखेरि चाहिँ यहाँ नारा जुलुस गरेको र बाक्लो मात्रामा चाहिँ कार्यकर्ताहरूको चाहिँ उपस्थित हामीले देख्न सक्छौँ। विशेष गरी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, मतदाताहरू चाहिँ, समर्थकहरू चाहिँ यहाँ हामीले देख्न सक्छौँ। यो क्षेत्रको कुरा गर्नुपर्दा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल संविधान सभाको दुवै कार्यकालमा संसद भवन छिर्न पाएका थिएनन् भने 2056 सालमा पहिलोपटक काठमाडौँ 5मा निर्वाचित पोखरेललाई 2064 र 2070मा भएका दुवै चुनावमा चाहिँ नेपाली काङ्ग्रेसका नेता नरहरि आचार्यले हराएका थिए। त्यसैगरी 2074 सालको कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतलाई हराएर सांसदमा निर्वाचित पोखरेलको सांसद पद चाहिँ यसपालि फेरि धरापमा पर्ने ठुलो सम्भावना चाहिँ हामीले यो पछिल्लो मत परिणाम आइरहँदाखेरि पक्कै अनुमान लगाउन सक्छौँ। र यो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाको 2, 3, 4 र 5 नम्बर गरी 4वटा वडा पर्दछन् भने त्यस्तै गरी बुढा नीलकण्ठ र टोखा नगरपालिकाको जम्मा 11वटा वडा पर्दछन्। र हामीले के अनुमान लगाउन सक्छौँ अहिलेसम्मको परिणाम हेर्दाखेरि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5मा चाहिँ पक्कै पनि काङ्ग्रेस नै निर्वाचित हुने चाहिँ हामीले यो मत परिणामबाट र अब अन्तिम अन्तिम मत परिणाम आउन बाँकी रहँदाखेरि चाहिँ हामीले नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल चाहिँ निर्वाचित हुने अनुमान लगाउन सक्छौँ। र हामीले यहाँ उपस्थित समर्थकहरू, त्यसै गरी उम्मेदवारका समर्थक लगायतका मतदाताहरूसँग पनि केही प्रतिक्रिया लिनेछौँ। उहाँको मत परिणाम सार्वजनिक भएसँगै यहाँ ठुलो मात्रामा चाहिँ विजय जुलुस छ। के भन्नुहुन्छ?
नमस्ते, मेरो नाम बिना पौडेल। आज हामी चाहिँ मत काउन्टिङमा छौँ। एकदम विजय उत्सव मनाउने तर्खरमा छौँ, हतारमा छौँ। विजय हाम्रो नजिक नजिक आउँदैछ। समर्थन भन्दा पनि समर्थन त यहाँ नेपाली काङ्ग्रेसकै छ, युवा नेता। उहाँको समर्थन किन छ भने एउटा सबैको नेता, यो एउटा पार्टीको मात्रै नेता मानेको छैन यो क्षेत्रले, सबै पार्टीको नेतृत्व गर्ने नेता पायौँ भनेर सबैजना उत्साहित हुनुहुन्छ, म मात्रै होइन है।
यो परिणाम आइरहँदाखेरि नेपाली काङ्ग्रेस अहिले अग्रस्थानमा रहेको छ। जहाँसम्म उहाँ नै अब यो अन्तिम मत परिणाम आउँदा नै उहाँकै विजय हुन्छ भन्ने एउटा आश छ। कार्यकर्ताहरू, मतदाताहरूले चाहिँ त्यो आश गरिरहँदाखेरि तपाईँ कतिको उत्साहित हुनुहुन्छ, के भन्नुहुन्छ?
हामीले पनि परिवर्तनै चाहेका हौँ। हेर्नुहोस्, यो सधैँभरि उही अनुहार तपाईँको 2046 साल चैत्र 26 गते नेपालमा बहुदलीय सिस्टमको प्रादुर्भाव भयो। त्यो बेलादेखि अहिलेसम्मको हामीले चाहिँ नि राष्ट्रको पूर्वाधार हेर्दाखेरि, देशको युवाको अवस्था हेर्दाखेरि कैयौँ डिग्री गरेका युवाहरू छन्। हेर्नुहोस्, यहाँ बुढाले चाहिँ राज गर्ने, युवालाई सबैलाई चाहिँ लहट्ने, यो सिस्टमले गर्दाखेरि अबको युग भनेको युवाको युग हो र विकासको युग हो के। यो जहिले पनि उही अनुहार उही अनुहार आफ्नै वरिपरि घुमिरहने मात्रै चाहिँ नि उनका कार्यकर्ता, अरू सबै कोही पनि होइन। अनि उनीहरूकै पेरिफेरीमा चाहिँ नि लगानी गर्यो, त्यही दुई चारजना झोलेहरूले फाइदा लिनु थियो। अब चाहिँ यो सिस्टम नहोला। एउटा युवा नेता हामीले पाएका थियौँ र युवा नेताले चाहिँ नि जित्ने करिब करिब 100% सम्भावना छ। हामी चाहिँ धेरै खुसी छौँ। हेर्नुहोस्, युवाले देश हाँक्नु पर्यो।
एकदम खुसी छौँ हामी, उत्साहित पनि छौँ। हामीले 74मा हामीले हारेको क्षेत्र यो होइन, तर अहिले चाहिँ हामीले चाहिँ एकदम उत्साहित भएर हामी आइरहेको छौँ।
उहाँले चाहिँ यो क्षेत्रको लागि के कस्ता काम गर्दै आउनु भएको छ र अब भावी 5 वर्षमा चाहिँ के कस्ता विकास निर्माणका काम गर्नुहुन्छ भन्ने आशा छ?
यस्तो उहाँ चाहिँ काम गर्न पहिला भन्दा पनि हाम्रो क्षेत्रमा चाहिँ भर्खर यसपालि मात्रै आउनुभएको हो। पहिले चाहिँ मान्छे विद्यार्थीदेखि कालदेखि नै राजनीति लाग्नु भएको हो र पहिला अब महामन्त्रीमा पनि लडिसक्नु भएको नेता हो। एकदम प्रखर वक्ता पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। त्यस कारणले उहाँले काठमाडौँलाई नि सफा गर्छु र राजनीतिलाई नि सफा गर्छु भनेर आउनु भएको छ उहाँ। हस्, धन्यवाद।
हजुर, म अमु सिंह सिजापति, वडा नम्बर 4, क्षेत्र नम्बर 5 को बासिन्दा।
यहाँ पछिल्लो मत परिणाम आइरहँदाखेरि कतिको उत्साहित हुनुहुन्छ, के आशा राख्नु भएको छ नयाँ जनप्रतिनिधिबाट?
हजुर, धेरै नै उत्साहित छौँ होइन। हामी त के भन्छ, पार्टीभित्र पनि शुद्धिकरण हुनुपर्छ र देशमा पनि नयाँ युवा पुस्ताहरूले त्यसमा पनि गर्न सक्ने युवा पुस्ताहरू आउनुपर्छ भनेर लागेको मान्छे भएको हुनाले धेरै नै उत्साहित छौँ। र उहाँले अहिले मत हेर्दाखेरि उहाँलाई नेपाली कङ्ग्रेस गठबन्धनले मात्रै नदिएर एमालेका साथीभाइले पनि भोट दिएको देखिन्छ कि जुन हिसाबको चाहिँ मतगणना आइरहेछ भनेपछि उहाँ साझा उम्मेदवार देखिया छ यो अहिले क्षेत्र नम्बर 5 मा।
एकदम उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ र उहाँले यहाँ विकास पनि गर्नुहुन्छ भनेर एकदम चाहिँ देशमा पनि उहाँले केही परिवर्तन ल्याउनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा पनि राखेका छौँ।
हस्, धन्यवाद। ल, हजुरको शुभ नाम?
मेरो नाम बिना परसाई हो, वडा नम्बर 4 चण्डोल हो। म चाहिँ नेपाल महिला सङ्घको महाधिवेशन प्रतिनिधि पनि हो।
हजुर, यहाँ अहिले क्षेत्र नम्बर 5 मा पछिल्लो मत परिणाम आइरहँदाखेरि चाहिँ मत परिणाम सुन्नको लागि यहाँ आतुर हुनुहुन्छ र कतिको उत्साहित हुनुहुन्छ यो परिणाम आइरहँदाखेरि के भन्नु?
हामी उत्साहित नै छौँ। पहिला पनि नेपाली कङ्ग्रेसले नै जित्नुभएको हो, त्यस पछाडि बिचमा सूर्य एमाले जितेको हो। अब अहिले चाहिँ उहाँको टिकट को कन्फर्म नहुँदाहुँदै पनि लास्ट आवरमा टिकट पाउँदा पनि र उहाँले राम्रो नतिजा ल्याउनु भएको छ। नेपाली काङ्ग्रेसको उम्मेदवार प्रदीप पौडेल यङ हुनुहुन्छ र सबैलाई समेटेर लानुहुन्छ। उहाँले चाहिँ पार्टीभन्दा पनि अझ देशलाई चाहिँ उहाँले समेट्ने चाहिँ समेट हुन्छ भन्ने हामीलाई आशा छ। र सबैभन्दा ठुलो त नेपाली काङ्ग्रेसको जो नीति थियो त्यो नीति अलिकति बिचल्ली भएकोलाई पनि उहाँले चाहिँ एक बनाएर लान्छु भन्ने चाहिँ हामीलाई विश्वास छ। लानु पनि हुन्छ, हामीसँग प्रण पनि गर्नुभएको छ। र अझ देशमा चाहिँ उहाँले देशको विकासको लागि चाहिँ समाजको विकासको लागि चाहिँ काम गर्ने हामीलाई पूर्ण विश्वास छ। र उहाँ आउँदाखेरि चाहिँ एउटा यङ जेनेरेसन आइरहेछ, नयाँ विचारहरू लिएर आउनु भइरहेछ र राम्रो परिवर्तन ल्याउनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी उत्साह छौँ। र उत्साहको साथसाथै उहाँले जितिसकेपछि उहाँलाई हामी टिका मात्रै लाउँदैनौँ कि हामी हातमा समाएर विकास गर्न चाहिँ लाउँछौँ हामीले उहाँलाई।
युवा नेता चाहिँ अहिले अग्रस्थानमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको, यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी हेर्नुभएको छ?
धन्यवाद। मेरो लागि काठमाडौँ 10वटै क्षेत्र मेरो लागि बराबरै हो। म पनि काठमाडौँ क्षेत्र नम्बर 6 को तारकेश्वर नगरपालिकाको नागरिक हुँ होइन। म अहिले क्षेत्र नम्बर 5 मा म आइरहेको छु यो वसुन्धरामा होइन। मेरो लागि अब मैले सुनेको छु प्रदीप पौडेल अगाडि हुनुहुन्छ भन्ने मैले सुनेको छु। ठिक छ, जसले जिते पनि अब चाहिँ राम्रो गर्नु पर्यो क्या होइन। अब चाहिँ भ्रष्टाचार एकदम निर्मूल पार्नु पर्यो। यो महँगी जुन अत्याचार, जुन महँगीको भार, जुन जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन महँगीको भार सहनु परेको छ, यो चाहिँ साह्रै नै चाँडोभन्दा चाँडो समस्या समाधान होस् होइन। र अब पनि संसदमा चाहिँ जो प्रतिनिधि जसले जुन जितेर जानुभएको छ नि, उहाँले चाहिँ पहिलेकै जस्तो संसदमा गएर नाराबाजी लगाउने, टेबल हानाहान गर्ने, कुर्सी हानाहान गर्ने, हामी त ठ्याक्कै फिल्मको हलमा मात्रै हेर्थ्यौँ कि साँच्ची हामीले त संसद भवनमा त्यस्तो दृश्य देखिन्छ कि त्यो एउटा देख्दा चाहिँ दिक्क लाग्छ मलाई होइन। त्यो चाहिँ अब जितेका जनप्रतिनिधिहरूले चाहिँ त्यो चाहिँ नगरून् भन्न चाहन्छु क्या म चाहिँ।
नयाँ विचार नयाँ विवेक बोकेर आउनु पर्यो सबैले होइन। अब उहाँ अब हामीले दुईचोटि भनौँ न, हामीले अब 74 सालमा नि हामीले राम्रो होस् भनेर हामीले ईश्वर पोखरेललाई जिताएर पठाउँ हो, हामी गठबन्धन भएर जिताएर पठायो, तर केही पनि भएन, केही पनि भएन। अब जे हुन्छ उहाँको आफ्नै आफ्नै पार्टीलाई, आफ्नै साथीलाई, आफ्नै होइन गुटबन्दी मामा मामली सबै आफ्नै नातावाद किर्तेवाद केलायो। राजनीतिले त्यस्तो केलाउन पाइँदैन। राजनीति भनेको समाज, एकदम समाजलाई, टोललाई, सबैलाई मिल्ने तरिकाले जानुपर्छ। अब हामीले चाहिँ अहिले हाम्रो अब क्षेत्र नम्बर 5 बाट चाहिँ हाम्रो प्रदीप पौडेललाई हामीले चुनेको छौँ। उहाँको योगदान, बलिदान, उहाँको विचार राम्रो होस् र राम्रो पनि छ। अब गर्छु भनेर नि सकिन्न के, जित्या छ र गर्नलाई भन्छन्, जित्नेले मात्रै हो यो ल्याउने, योजना ल्याउने उहाँहरूकै हात, जे जे आउँछ उहाँहरूकै हात हुन्छ।
यो अब उहाँ रातिमा हामीलाई अझ डर थियो के, उहाँ त भर्खर उठ्नु भएको हो।
यो अहिले यहाँको क्षेत्र नम्बर 5 को पछिल्लो मत परिणाम आइरहँदाखेरि चाहिँ नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको छ। तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ वा के प्रतिक्रिया दिनुहुन्छ?
ट्रेडिसनललाई ब्रेक गरेर केही पनि काम नगर्ने डुकुल ठग र पङ्गु हुन्, यिनलाई चाहिँ फ्याँक्नु पर्ने। जनताले एकदम राम्रो गरे, म ताली पड्काउँछु, सबै जनताले ताली पड्काउनु म भन्छु, आह्वान गर्छु। युवा चाहियो, युवाको माग हो, यी युवाको हातमा शक्ति छ, यिनले गर्छन् भनेर अहिले खालि चेकमा साइन गरेर जनताले पठाएका छन्, बाँकी काम उहाँहरूको हुनेछ।
हजुर, यो क्षेत्रको लागि योभन्दा अगाडि चाहिँ के कस्ता समस्या वा विकास निर्माणको काममा चाहिँ कतिको प्रखर हुनुहुन्थ्यो र अब 5 वर्षभित्र चाहिँ के गर्नुहुन्छ? अब चुनिने प्रतिनिधिले चाहिँ के आशा गर्नुभएको छ?
सुरुका पिरियडमा उहाँको आश्वासन धेरै थिए, दुई कार्यकाल हेरियो, हाम्रो यहीँ छिमेकमा बस्नुहुन्छ र उहाँबाट कुनै किसिमको काम भएन। नभएपछि विकल्प खोजेर अहिले युवा जसमा जोस छ, जाँगर छ, उहाँले गर्न सक्नुहुन्छ भने यो एउटा तारा जस्तो हामीले पठाउन लागेको छ। हामी आशा गर्छौँ उहाँप्रति।